खुल्ला प्रथा कस्तो हो त? यो खुल्ला प्रथा कुन वर्गले मनाउँछ, कुन ठाउँमा मनाइन्छ, कहिले मनाइन्छ, यस्ता क्वेसन विभिन्न स्वरूपमा लोकसेवामा आइसकेको छ। हामी यसलाई सजिलोसँग याद गरौँ है त। खुल्ला प्रथा भन्ने बित्तिकै नेपालको सबैभन्दा खुल्ला जिल्लामा प्रचलित। नेपालमा त्यस्तो खुल्ला जिल्ला छ र? अब सबैभन्दा ठुलो क्षेत्रफल भएको जिल्ला धेरैवटा नाला, नदी नाला, पर्वत, पहाड, हिमालहरू होलान्, मान्छेहरू थोरै होलान्, त्यसैलाई खुल्ला जिल्ला सम्झ्यौँ। त्यसो भए खुल्ला प्रथा नेपालको सबैभन्दा ठुलो जिल्लामा प्रचलित थियो। ठुलो जिल्ला चाहिँ कुन हो भन्दा डोल्पा। पिक्चरमा हेर्ने, हेर्नुहोस् है, पिक्चरमा हेर्ने। अलिकति पछाडि म ठुलो म्याप पनि देखाउँछु म। हरेक पटक हरेक कुरालाई पिक्चरमा हेरेर भिजुअलाइज गर्नुहोस्। तपाईँले डोल्पा पढिरहँदा यो कुन प्रदेशमा पर्छ, डोल्पाको वरिपरिमा कुन जिल्ला छ लगायतका कुरा सँगसँगै नेपालको भूगोलका कुराहरू पनि यहीँ लिएर आएर त्यसलाई पनि रिलेट गर्दै गर्दै पढ्नुहोस्। एकातिरको पढ्दा अर्कोतिरको बिर्सनु हुँदैन। अब मैले यहाँनिर हेर्नुहोस् त, डोल्पाको ठ्याक्कै तल, खुल्लाको ठ्याक्कै तल डोल्पा लेख्छु। अब के भयो? खुल्लामा पनि ल, डोल्पामा पनि ल, यहाँबाट पनि सम्झिन सक्छौँ। अब यसको क्षेत्रफल पनि याद गरिदिइहालौँ न त, प्रसङ्ग आइहाल्यो। 7 8 9, यति मात्रै त होइन होला, एउटा 8 थपिदिउँ यहाँ है। यति वर्ग किलोमिटर हो डोल्पाको क्षेत्रफल। अब कुन ठाउँ त थाहा भयो, अब कसको प्रथा हो त यो भन्दा उहाँ हेर्नुहोस् त कति राम्रो युवती हुनुहुन्छ, तर उहाँले सिन्दुर लगाएको छैन। अविवाहित युवतीहरूको प्रथा रहेछ। ए हामीलाई केही छैन, महिलाहरूलाई हेपे, महिलाहरूलाई त कुनै प्रथा परम्परा चाडबाड रहेछ त यत्रो खुल्ला प्रथा, त्यो पनि अविवाहित युवतीहरूको लागि। हेर्नुहोस् त कति रमाइलो प्रथा रहेछ यहाँ, होइन? कहिले कहिले भन्दा पुस 15 देखि चैत 15 सम्म 3 महिना यो प्रथा मनाइन्छ अथवा मनाइन्थ्यो भनौँ, मनाइन्थ्यो। 3-3 महिनासम्म रहेछ त यार, किन टेन्सन लिएको होला, होइन? अनि पुस 15 देखि चैत 15 सम्झिने कसरी भन्दा अब यो दसैँ पनि होइन, तिहार पनि होइन, धान रोप्ने बेला पनि होइन, बाढीसाडी निकाल्ने त्यो बालीसाली निकाल्ने बेला पनि होइन, जाडोको बेला होइन, प्राय प्राय अलिकति रेस्ट गर्ने बेला, आनन्द लिने बेला, त्यस्तो बेला यो पर्व पर्दो रहेछ। महिलाहरूलाई सजिलो पनि भयो, कामको प्रेसर, ए कामको धमाधम छ भन्ने पनि भएन। त्यस्तै गरी यो प्रथामा आफूलाई चाहिने लत्ता कपडा, माल सामान, सामानहरू सबै लिएर गएर नजिकैको जङ्गलमा गएर एकान्त बास बस्ने प्रथा रहेछ। मलाई कसैको तनाव टेन्सन छैन, म खुल्ला ठाउँमा गएर एकान्तमा बस्छु भन्ने प्रथा रहेछ। र यो प्रथाको मेन कुरा चाहिँ न आफूलाई मनपर्ने केटा साथीलाई पनि बोलाउने, सँगै लाने, नाचगान गर्ने, रमाइलो गर्ने, छैया छैया गर्ने प्रथा रहेछ। तीनवटा कुरा मात्रै बुझे हुने रहेछ। यो प्रथा डोल्पा जिल्लामा प्रचलित। डोल्पा जिल्लाको पनि सर्मी गाउँ भन्नेमा है, लाज सरम जस्तो प्रथा जस्तो लाग्यो नि त होइन, खुल्लम खुल्ला रूपमा केटा साथी लिएर गएर जङ्गलमा बस्ने अरे 3-3 महिनासम्म हो होइन। त्यस कारणले शर्म जस्तो भएर, लाज शर्म जस्तो भएर सर्मी गाउँ भन्ने सम्झिने है। सर्मी गाउँमा प्रचलित अविवाहित युवतीको प्रथा 3 महिना पुस 15 देखि चैत 15 सम्म के गर्ने, आफूलाई चाहिने लत्ता कपडा खानेकुरा सबै लिएर जाने र केटा साथी पनि लिएर गएर नाचेर छैया छैया गरेर मस्ती गरेर घुमफिर गर्ने प्रथा रहेछ यो खुल्ला प्रथा। साथीहरू welcome, स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी 5वटा इम्पोर्टेन्ट प्रथाको बारेमा चर्चा गर्छौँ र हामीले लोकसेवाको लागि इम्पोर्टेन्ट, एकदमै इम्पोर्टेन्ट तिथिमिति भएको 20वटा र बाँकी सामान्य किसिमको 10-12वटा गरेर टोटलमा 30-32वटा प्रथा परम्परा पढ्नुपर्छ। र यो लोकसेवा आयोग, शिक्षक सेवा आयोगदेखि लिएर प्राविधिकदेखि लिएर सबैको सिलेबसमा राखिएको छ। इम्पोर्टेन्ट छ, अलिकति मेहनत गर्यो भने सजिलो हुन्छ र धेरै सजिलो बनाउने म प्रयास गर्नेछु। र आजको यस भिडियोमा म जम्मा 5वटा प्रथाको मात्रै चर्चा गर्छु। एउटा प्रथा हामीले पढिसकेका छौँ र सबै प्रथा परम्परा र यस्तै डिजिटल नोट र सबै आनन्दसँग सजिलोसँग टेक्निक लगाएर पढ्न चाहनुहुन्छ भने यो टेलिग्राम लिङ्कमा जोइन हुनुहोस्, यसलाई स्क्यान गर्नुहोस्। भएन भने यो भिडियोको डिस्क्रिप्सनमा म तपाईँलाई टेलिग्रामको लिङ्क राखिदिन्छु। तपाईँले एकपटक पढिसक्नुभयो, इन्स्टिच्युटमा पढिसक्नु भएको छ, पोहोर साल पनि एक्जाम दिइसक्नु भएको छ, नो प्रब्लम। यसपालि नाम निकाल्नुपर्छ। यसपालि तपाईँले अलिक फरक आइडिया लाएर पढ्नुपर्छ, स्मार्ट तरिकाले पढ्नुपर्छ र साँच्चै स्मार्ट तरिकाले पढाउनको लागि हामीले तपाईँहरूलाई विशेष व्यवस्था गर्दैछौँ। त्यस कारणले हजुरहरूले ध्यान दिएर सबै कुराहरू हेर्नुहोला। यो म्याप अफ नेपाललाई जहिले पनि म्याप अफ नेपालमा त्यो जिल्ला कहाँ पर्छ भने भिजुअलाइजेसन गर्न सक्नुभयो भने तपाईँको पढाइ राइट डिरेक्सनमा जाँदैछ।
यो कोशी प्रदेशको जिल्ला सूत्र लगाएर, मध्य के अरे यो सुदूरपश्चिमको जिल्ला सूत्र लगाएर लोकसेवा तयारी गर्ने मान्छेले त्यो सूत्र लगाएर, टेक्निक लगाएर, के के लगाएर याद गरेर पढ्नुहुन्छ। एक्जाममा त्यही क्वेसन आउँछ, कन्फ्युजनमा आएर बर्बाद हुन्छ। हिमालको जिल्ला कुन कुन हो sir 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 भन्न सक्ने हुनुपर्छ। आफै जुम गर्दै गर्दै कोशी प्रदेशमा हिमालको जिल्ला ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु चाहिँ यत्तिकै हेरिरहने नि, जुम गर्ने, आज हेर्ने, भोलि हेर्ने, पर्सि हेर्ने। ताप्लेजुङको क्षेत्र यस्तो छ, त्यसको तल यस्तो छ, माथि यस्तो छ। अनि कसैले भोलि फेरि कञ्चनजङ्घा हिमाल कहाँ पर्छ भन्यो भने ताप्लेजुङ भन्दा तपाईँलाई त्यो इमेज याद आउँछ। यस्तो स्ट्रङ एसोसिएसन हुन्छ दिमागमा, तपाईँको सबकन्सियस माइन्डले पनि राइट आन्सरतिर तपाईँले लिएर जान्छ। यो ट्र्याकमा पढ्नुपर्छ। त्यस कारणले मैले अघि के भने, खुल्ला प्रथा कहाँ प्रचलित भन्दा अब यहाँनिर डोल्पामा आइस। डोल्पा भन्ने बित्तिकै कर्णाली प्रदेशमा भयो। कर्णाली प्रदेशको सबैभन्दा ठुलो जिल्ला पनि यही हो, नेपालको सबैभन्दा ठुलो जिल्ला पनि यही हो। यसको छेउमा उता मुगु छ, यसको यतापट्टि मुस्ताङ छ, मुस्ताङ यतापट्टि छ, मुस्ताङ गण्डकी प्रदेशको जिल्ला हो यहाँ मुस्ताङ। अब अहिले एकछिन पछाडि मुस्ताङको प्रथा आउँछ, एकछिन पछाडि मुगुको प्रथा आउला। यो हरेक आउँदाखेरि डोल्पाको छेउमा यता डोल्पा खुल्ला प्रथा, मुगुमा के प्रथा, यस्तो तरिकाको एसोसिएसनको टेक्निक बनाउनु पर्छ, अनि मात्र नलेज सस्टेनेबल हुन्छ। तपाईँ सामान्य अहिले खरदार सुब्बा अथवा कुनै तल्लो लेभलको एक्जाम दिँदै हुनुहुन्छ भने तपाईँलाई फेरि यसले छोड्दैन, फेरि अफिसर हुन, फेरि आफूलाई अपडेट गर्न, फेरि अपग्रेड गर्नको लागि पनि त यही पढ्नुपर्छ। त्यही भएर अहिलेदेखि नै टेक्निक लगाउँदै लगाउँदै पढ्नुहोस्, पछिसम्म काम लाग्छ। र ध्यान दिएर दिमागको प्याटर्नलाई बुझेर रमाइलोसँग पढ्ने, पढाइसँग चाहिँ रमाइलो गर्ने होइन। अब घोडा भेडा प्रथा, नाम सुन्ने बित्तिकै घोडा र भेडा भनेको छ, पक्कै यो तराईको जिल्लाहरूको प्रथा होइन, पक्कै यो हिमालतिरको प्रथा होला। कहिलेकाहीँ एक्जाममा त सजिलो अप्सन आइदिन्छ के, घोडा भेडा प्रथा तलको मध्ये कुन जिल्लामा प्रचलित छ अथवा थियो, यो पहिला सोधेकै क्वेसन हो। र अप्सन आउँछ तलपट्टि के भन्दाखेरि झापा, मोरङ, सुनसरी र मुगु आयो भने झापामा घोडा के को, भेडा के को, कसैले डुलाउन यसो चराउन ल्याएको घोडा बाहेक वास्तविक घोडा हुने ठाउँ, वास्तविक भेडा हुने ठाउँ त होइन। भेडा भने ती हिमाल, हिमाल भने ती हिमालको जिल्ला मुगु हो। यस्तो तरिकाले पनि हामीले कहिलेकाहीँ आइडिया लाउन सक्छौँ। अब के हुन्थ्यो पहिला पहिला भन्दा वाद विवाद, झै झगडा, समस्या हुँदा अहिले जस्तो प्रहरी कार्यालय, अहिले जस्तो अदालत, अहिले जस्तो वडाध्यक्ष, अहिले जस्तो नगरपालिका, अहिले जस्तो हर्क साङपाङ, अहिले जस्तो मेयर हुँदैन थियो। अनि गाउँभरिमा कहिलेकाहीँ दुई तिनवटा गाउँमा एउटा विद्वान, एउटा पढे लेखेको, एउटा सक्षम, एउटा सबल, एउटा नियम कानुन जानेको, एउटा संस्कृत जानेको, एउटा भारतमा गएर पढेको यस्तो मान्छे हुन्थ्यो। अनि त्यो बेलामा अहिले जस्तो पठाओ सठाओ गाडी साडी केही हुँदैन थियो, गाडी भनेकै घोडा थियो। अनि त्यस्तो मान्छेलाई हजुर आइदिनु न, झगडा मिलाइदिनु प्लिज भनेर रिक्वेस्ट गर्ने। उसले अर्को महिनाको यति गते भन्थ्यो, त्यति गते घोडा लिएर जाने, उसलाई घडक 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 घोडा लिएर जाने, उसलाई लिनलाई घोडा लिएर जाने, अनि घोडामा चढाएर उसलाई ल्याउने, घोडामा चढाएर ल्याउने, उसले झगडा मिलाइदिन्थ्यो, तैँले यति तिर्ने, तैँले यति तिर्ने, यसरी मिलेर बस्ने। त्यो झगडा मिलाइदिइसके पछाडि अहिलेको जस्तो पैसा दिने चलन थिएन, भेडा काटेर खुवाउने। उसले भेडा काटेर खाएपछि उसको पारिश्रमिक पनि त्यसको रूपमा आयो। यो प्रथा मुगु जिल्लामा प्रचलित थियो। यो प्रथामा लेनदेन, जारी, कुटपिट, विवाद यस्ता विभिन्न समस्याहरू आइलाग्यो भने त्यस्तो मिलाइदिने भद्र भलाद्मी व्यक्तिलाई घोडामा चढाएर ल्याउने र समस्या मिलाइदिए बापत उसलाई भेडा काटेर खुवाउने। सकियो, यही हो। र घोडामै चढाएर उसलाई घर पुर्याइदिने। र कहाँनिर प्रचलित भन्दा अघिको डोल्पाको छेउमा, डोल्पा खुल्ला मुगु घोडा भेडा। ल हेर्नुहोस् त, यो तरिका यसरी पढ्ने हो हामीले है। अब अर्को हेरौँ, अब झुमा र ढाबा प्रथा। झुमा र ढाबा प्रथा भन्ने बित्तिकै यो चित्रमा देखाए जस्तै यो चाहिँ बौद्ध धर्मावलम्बीसँग सम्बन्धित रहेछ। बौद्ध धर्मावलम्बी साथीहरू चाहिँ गुम्बामा गएर बस्ने प्रथा रहेछ। यो मुस्ताङ जिल्लामा प्रचलित रहेछ। तिनवटा जिल्ला त नजिक नजिक रहेछ नि त। डोल्पामा खुल्ला प्रथा, मुगुमा घोडा भेडा प्रथा, अलिकति वर मुस्ताङमा गण्डकी प्रदेशमा। अब त कहिलेकाहीँ प्रदेश भनेर पनि एक्जाममा सोधिदिन्छ, यो प्रदेशमा कुन जिल्ला प्रचलित, सरी कुन प्रथा प्रचलित थियो भनेर प्रदेश पनि अप्सनमा आउन सक्छ। गण्डकी प्रदेशको मुस्ताङ जिल्लामा झुमा र ढाबा प्रथा। कस्तो हो त यो प्रथा भन्दा मुस्ताङ जिल्लाको बौद्ध धर्मावलम्बीहरूमा प्रचलित प्रथा, शेर्पा, लामा र लोवा जातिमा। हेर्नुहोस् है, यसलाई पनि सम्झिने टेक्निक छ। यहाँनिर लोकसेवामा लामा लामा लाइन छन्, धेरै मान्छे लोकसेवाको एक्जाम दिँदैछन्। त्यसरी लोवा, शेर्पा र लामा, लोवा ढाबा भन्ने सम्झिँदा पनि हुन्छ। अनि लोवा लोकसेवा सम्झिने, लोकसेवा, लोवा, शेर्पा, लामा। र यो प्रथामा माइली छोरीलाई गुम्बामा चढाइयो भने, यसरी यहाँ फिमेल देखिरहनु भएको छ नि, चढाइयो भने उनलाई झुमा भन्ने र माइला छोरालाई चढाइयो भने ढावा भन्ने। तीनवटा छोरी मध्ये माइली छोरी, तीनवटा छोरा मध्ये माइला छोरालाई गुम्बामा गुम्बाको रेखदेख गर्न, गुम्बाको संरक्षण गर्न पठाउने प्रथा है, माइला छोरा र माइली छोरी। र गुम्बामा गएपछि एडप्ट हुन सजिलो होस् भनेर गुम्बामा पठाउनुभन्दा पहिला 3 वर्ष 3 महिना 3 दिन गुप्तवास राखिन्छ। गुप्तवास राखिन्छ र उनीहरू इलिजिबल हुने भए, फर्केर नआउने भए, त्यहाँ एडप्ट हुन सजिलो हुने भयो भनेर पठाइन्छ। अब अहिले अलिकति यो प्रचलन थोरै थोरै कम हुँदैछ। 3टा सन्तान चाहियो, माइलालाई पठाउनु पर्यो, मान्छे सबै विदेशमा छन्, श्रीमान विदेशमा, यहाँ श्रीमतीले छोराछोरी जन्माएको जन्माइ गरिदिनु पनि भएन होला। त्यस पछाडि पनि फेरि अब एउटा मात्रै जन्माउँछन् होइन, अनि तीन तीनवटा हुन्थ्यो पहिला, त्यसरी चढाउने चलन थियो, पठाउने चलन थियो। अब झुमा र ढाबामा छोरा र छोरी दुवैलाई पठाइयो। बौद्ध धर्मावलम्बीमा मुस्ताङ जिल्लामा यस्तै प्रथा थियो। पश्चिम नेपालमा जसलाई देउकी भनिन्थ्यो, तर यसमा चाहिँ छोरीलाई मात्रै चढाइन्थ्यो। हेर्नुहोस् है, देउकीको रूपमा यसरी एकजना निरीह भएर एउटा महिला बसिराखेकी छिन् र यो मन्दिर अहिले पछाडि प्रचलनमा आउँछ। देउकी प्रथा भन्ने बित्तिकै देउकीलाई देउकी डे सम्झिने अथवा डटरको ड सम्झिए पनि हुन्छ है। ड सम्झिनलाई किन मैले ड भने भन्दा यो दुईटा जिल्लामा प्रचलित, डबाट डोटी, डटरलाई चढाउने, डबाट डोटी र बैतडी, यी दुई ठाउँ ड ड आयो। डटरलाई चढाउने डोटी, यहाँ पनि ड, डोटीमा पनि ड, डटरमा पनि ड, बैतडीमा पनि ड। र कहाँ छ यो? यहाँनिर छ डोटी र बैतडीमा। अब अप्सनमा सुदूरपश्चिम प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश, कोशी प्रदेश कहाँ प्रचलित थियो भन्यो भने यत्रो चित्र हेरेपछि अब हामीलाई कन्फ्युजन हुन्छ? डेफिनेटली हुँदैन। यो टेक्निक लगाउने हो, यसरी हेर्ने हो, नजिक नजिक छ नि डोटी र बैतडी। र एक्जाममा यो धेरै पटक सोधिसकेको छ र एक्जाममा तपाईहरुलाई डोटी र बैतडी जिल्लामा प्रचलित पनि सोधेको छ। र एक्जाममा तपाईहरुलाई बैतडी जिल्लाको यो मन्दिर अर्थात् मेलौली मन्दिर चाहिँ प्रख्यात हो के को लागि भन्दा छोरीलाई चढाउनको लागि। त्यही भएर देउकी प्रथाको केन्द्रबिन्दु भनेर कुन ठाउँलाई चिनिन्छ भनेर एक्जाममा सोधिसकेका छ, मेलौली मन्दिरलाई चिनिन्छ। र मेलौली मन्दिर कहाँ पर्छ? बैतडीमा पर्छ। यति हामीले जान्नु पर्यो, यति हामीले बुझ्नु पर्यो, यति आइडिया लाएर पढ्नु पर्यो है। र विवाह गर्नु हुँदैन देउकीले, तर यौन सम्पर्कको लागि खुला राखिएको छ। र देउकीबाट जन्मिएको छोरी देउकीकै रूपमा र छोरा देउका वा धामीको रूपमा रहन्छ। देउकीले विवाह गर्न हुँदैन, तर यौन सम्पर्कबाट सन्तान जन्मियो भने देउकीको छोरी देउकी नै रहने र देउकीको छोरा देउका वा धामी रहने प्रचलन छ। र लास्ट प्रथा आजको लागि, यो प्रथाको एउटा चाहिँ स्टार्टिङ र अन्तिम हेरौँ है। स्टार्टिङ चाहिँ 11औं शताब्दीमा, अन्त्य चाहिँ 2042 सालमा है। 2042 स्टार्टिङ 11औं शताब्दी र अन्त्य 2042 सालमा भयो। अब लास्ट प्रथा हेर्छौँ डङ्गुवा। यो भर्खरैको एक्जाममा सोधिसकेको छ, भर्खरैको एक्जाममा सोधेको छ 2-4 महिना अगाडि। अफिसरलाई हो कि नासुलाई हो थाहा भएन। डङ्गुवा भन्ने बित्तिकै राजवंशी समुदायमा प्रचलित, राजवंशी समुदायमा प्रचलित कस्तो प्रथा भन्दा विधवा महिलाले श्रीमान मरिसके पछाडि परपुरुषलाई, नाता नपर्ने टाढाको मान्छेलाई श्रीमान सरह घरमा भित्र्याउने प्रथा, श्रीमान सरह घरमा भित्र्याउने, सुरक्षित हुने भए, सेक्युरिटीको लागि हुने भयो। पहिला पहिला त विधवा महिला भनेपछि नराम्रो इन्टेन्सनले हेरिन्थ्यो होइन। त्यस पछाडि डङ्गुवा बस्न आउने व्यक्ति पनि आर्थिक अवस्था कमजोर भएको अथवा श्रीमती बितेको हुन्थ्यो, म्युचुअल अन्डरस्ट्यान्डिङ, त्यस्तोलाई विदुर भनिन्छ, विदुर र विधवा होइन। त्यस्तै गरी हाल प्रचलनमा रहेको छैन। र डङ्गुवाबाट जन्मेको सन्तानलाई अंश दिने नदिने के कसो दिने भन्ने कुरा महिलामा भर पर्छ, किनभने महिलाले लिएर आएको हो नि त पुरुषलाई आफ्नो घरमा। ल, 5वटा प्रथा हामीले यसरी पढ्यौँ, यसरी नै अरू प्रथा पनि पढ्नुपर्छ। हजुरलाई अल the best, राम्रोसँग पढ्नुहोस्, मेहनत गर्नुहोस् र नाम निकाल्नुहोस्। Thank you very much.